जय मसीह सबैलाई। आज म उत्पत्ति 3 को विषयमा तपाईलाई यो वचन दिन चाहन्छु। यो पतन, मानवको पतन र पाप प्रवेश गर्छ, तर परमेश्वरको दया आज चम्किन्छ। ओके, यो वचन मैले एउटा भिडियो पनि बनाएँ, एक दिन पुरा दिन यो भिडियो तपाईँ हेर्नुहोस्।
उत्पत्तिको पुस्तक अध्याय 3, मानिसको परीक्षा र पतन। परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भने,
के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ?
स्त्रीले सर्पलाई भने,
बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ।
सर्पले स्त्रीलाई भन्यो,
तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनुभयो।
र जान्छस्।
उनले भने,
मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ।
उहाँले सोध्नुभयो,
तँ नाङ्गै छस् भनेर कसले भन्यो? त्यस रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्?
मानिसले भने,
जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ।
अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो,
तैँले यो के गरिस्?
स्त्रीले भने,
सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ।
तब परमेश्वरले सर्पलाई भन्नुभयो,
तैँले यसो गरेको हुनाले तँ सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो घस्नेछस्।
स्त्रीलाई उहाँले भन्नुभयो,
तेरो सुखको वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा तँप्रति तर्फनै हुनेछ र त्यसले तँलाई अधेरमा राख्नेछ।
त्यसपछि आदमलाई उहाँले भन्नुभयो,
तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको ओखती तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफल्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटोबाट तँ निकालिएको थिइस् र माटो होस् र माटोमा फर्किजानेछस्।
आदमले आफ्नै पत्नीको नाउँ हब्बा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनुभयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनुभयो।
यो उत्पत्ति 3 मेरो विचारमा तपाईहरू धेरै पढ्नु भएको थियो हैन? र यहाँ त्यो उत्पत्ति 3 हेर्नुहोस्, यो सुरुवातदेखि प्रकाशबाट, त्यहाँ पनि प्रकाशको, किनभने प्रकाशको त्यो अन्तिम पुस्तक के लेख्नु भएको छ त्यहाँ, यो उत्पत्ति 3 को त्यो स्त्रीको छोरो कि बालक, यो बालकले यो सर्प भनेको के हो? शैतान हो। शैतानको शिर कुच्याउने छ। ओके, त्यसैले हेर्नुहोस् अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म यो आज मेरो त्यो मैले
उत्पत्तिको पुस्तक।
2 बजेसम्म म यो तयारी गरेको थिएँ। अलि पोइन्ट, धेरै पोइन्ट छ, 8 पोइन्ट, तर छिटो छिटो म तपाईहरूलाई सिकाउने छु। ओके, उत्पत्ति 3 बाइबलको सबैभन्दा महत्त्वपूर्ण अध्यायहरूमध्ये एक हो एउटा। ओके, यसले पाप कसरी संसारमा प्रवेश गर्यो। तपाईँ यो भिडियो थाहा छ त्यो? ओके, पछि म युट्युबमा, मैले युट्युब राखेको थिएँ, तपाईँ मेरो युट्युब च्यानलमा देख्न सक्नुहुन्छ। पछि म हाम्रो सङ्गतिको पेज पनि राख्छु। ओके, र यो लाइसेन्स पनि छ, फ्री लाइसेन्स, म चेन्ज गर्न मिल्छ। ओके, मानिसहरू किन संसारमा प्रवेश गर्यो, मानिसहरू किन सङ्घर्ष गर्छन् र परमेश्वरले मुक्तिको आफ्नो योजना कसरी सुरु गर्नुभयो भनेर वर्णन गर्दछ। त्यो एउटा त्यो शब्द, त्यो स्त्रीको बालकले त्यो सर्पको शिरमा कुच्याउँछ। ओके, पहिलो पोइन्ट, ओके, 8 पोइन्ट। एक म सबै त्यो पाठहरू पढ्नु पर्दैन, तपाईँ 1 देखि 5 के भयो? सर्पले स्त्रीलाई छाल, के त्यो यो रुखमा त्यो फल खानु हुँदैन हो कि होइन? साँच्चै कि साँच? यो छाल यस्तो छ, खैले यो शैतानले हामीलाई पनि यस्तो छ हो। यो कोसिस गर्नुहोस्, यो नराम्रो बिच चिजबिच कोसिस, ड्रगले कि रक्सीले के कोसिस, राम्रो छ, राम्रो छ, तपाईँको लागि एकदम राम्रो छ। खैले यो स्वर त्यो शैतानबाट हो। ओके, र ओके, हामी शैतानले शङ्का उत्पन्न गर्न सर्पलाई प्रयोग गर्दछ। ओके, के परमेश्वरले यस्तो यस्तो भन्नुभएको छ? यसले उसको रणनीति देखाउँछ। कस्तो रणनीति हेर्नुहोस्। यसले हामीलाई परमेश्वरको वचनमाथि प्रश्न उठाउँछ। ए, यो हो कि होइन? म यो गर्न पनि सकिन्छ होइन? ओके, यो शैतानको रणनीति। यसले सत्यलाई झुटामा परिवर्तन गर्छ। सत्यको कुरा झुट परिवर्तन गर्छ। र यसले सर्टकट छोटो, म कसरी ट्रान्सलेट मलाई थाहा छैन, छोटो बाटो, सर्टकट। कहिले यो लामो बाटो बाइबलमा लेखेको छ, स्वर्ग जाने बाटो साँगुरो छ, एकदम सङ्घर्ष पनि हुन सक्छ, तर त्यो ठुलो बाटो एकदम फराकिलो बाटो एकदम धेरैजना त्यहाँ जान्छ, तर त्यो नरकमा जानेछ। तर स्वर्ग जाने बाटो एकदम साँगुरो बाटो, गाह्रो छ, धेरै उकाली जानेछ। हेर्नुहोस्, सो सर्टकट ल, छिटो छिटो तपाईँ यो फराकिलो किन यो साँगुरो बाटो जानुपर्छ? पर्दैन। फराकिलो बाटो एकदम ठुलो, एकदम सजिलो छ, किन धेरै सङ्घर्ष जानुपर्छ? यो शैतानको छाल हो। ओके, छोटो बाटो, ओके, प्रदान गर्छ। यसले हाम्रो मानवीय इच्छालाई प्रसन्न पर्छ। है, सजिलो, किन दुःख, मलाई दुःख दे पर्दैन, म सजिलो बाटो, म एन्जोय एन्जोय एन्जोय, होइन? किन म चर्च जानु पर्दैन, म एन्जोय, म साथीसँग एन्जोय गर्छु। ओके, त्यसैले यो धेरै त्यो शैतान त्यो सर्प जस्तै त्यो छाल हामीलाई दिन्छ। ओके, यो पहिलो पोइन्ट। ओके, र शैतानको परीक्षा प्राय हामीलाई शङ्का दिन्छ र सत्यलाई बङ्ग्याएर सुरु हुन्छ। त्यो अरे परिवर्तन then यो सत्यलाई बङ्ग्याएर दिन्छ। हेर्नुहोस्, यो हो, तर त्यो सत्य हो, तर यो सर्पले यो तपाईँ कोसिस गर्नुहोस्। ओके, माथि 4:3, यो पनि म यो प्रभु येशू पनि त्यो परीक्षा आएको थियो उहाँको आफ्नो जीवन। यहाँ माथि 4:3 र 4, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, त्यो शैतान, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी दिन, किनभने 40 दिन प्रभु येशू उपवास खाएको छैन, 40 दिन धेरै भोक भयो, भोक लाग्यो। फेरि के तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भने आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। र यहाँ शैतानले पाठलाई सन्दर्भ भन्दा बाहिर लाग्यो, किनभने यो बाइबल पाठ यो बाइबल पाठ यो ढुङ्गाहरूलाई रोटी हुन् भने आज्ञा दिनुहोस्, यो किनभने परमेश्वरको पुत्र एकदम शक्तिशाली हुनुहुन्छ, तर यो परमेश्वरको इच्छा होइन। हेर्नुहोस्, कहिले ए राम्रो छ यो, म भोक लाग्यो, म यो ढुङ्गा म रोटीमा बनाएर म खान्छु, तर त्यो परमेश्वरको इच्छा होइन। 40 दिनको उपवास पछि मात्रै खान सक्नुहुन्छ। ओके, यो कहिले हाम्रो निम्ति परमेश्वरको योजना छ, तर यो शैतानले हामीलाई त्यो राम्रो बाटो अर्को बाटो हामीलाई दोहोऱ्याएको छ। ओके, दोस्रो मानवको अनाज्ञाकारिता पाठ 6। ओके, यो हब्बाले देख्नुभयो यो फल कति राम्रो छ। तपाईँ त्यो भिडियोमा तपाईँ देख्नुभयो त्यो फल, यो धेरै राम्रो यो भिडियो बनायो। ओके, ओ यो फल कति राम्रो, ओके, किनभने यो ज्ञान र बुद्धि दिनलाई। ओके, त्यसैले हब्बाले फल देखे, कति सुन्दर, ओके, खानाको लागि राम्रो होइन, आँखालाई मन पर्ने। कति पटक त्यो परीक्षा यस्तो छ, आँखाले हेरेर तपाईँ मन पर्छ त्यो चिजबिज अथवा त्यो मान्छेलाई, त्यो पापमा हामी डुबाउँछ। त्यसैले होसियार गर्नुहोस्। आँखालाई मन पर्ने, बुद्धिको लागि चाहिने यो तिनवटा यो हब्बाले एकदम मन यो फल खानाको लागि खाइन्। ओके, आदम र हब्बाले परमेश्वरको इच्छा भन्दा आफ्नो इच्छा रोजे। आफ्नो इच्छा के? म कोसिस गर्छु। तर परमेश्वरको इच्छा के? परमेश्वरको इच्छा यो सबै त्यहाँको रुख खान सक्नुहुन्छ, तर यो दुईटा, एउटा कि दुईटा रुख खानु हुँदैन। यो सजिलो, धेरै रुख छ मेरो विचारमा, 1000 हजारौँ रुख छ यो अदनको बगैँचामा, तर एउटा आज्ञा, दुईटा यो रुख खानु हुँदैन। तर उसले खाइन् यो फल। त्यो किन? यो शैतानबाट छाल दिनुभयो, छाल दिए। ओके, याकुब 1:14, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। पापमा पस्यो। ओके, किनभने लोभिएर ओ यो फल हुन सक्छ, ओ पैसाको लोभ अथवा के को लोभ पनि हुन सक्छ। तपाईँ होसियार गर्नुहोस्। पैसा राम्रो नराम्रो पनि हुन सक्छ। हामी पैसा चाहिन्छ होइन, खानाको लागि, जिउनको लागि, तर पैसा लोभिएर त्यो एउटा पाप भयो। ओके, त्यो धेरै यो फल जस्तै हेरेर म यो कोसिस गर्नुपर्छ। ओके, त्यो लोभ भयो र त्यो पाप खस्न सकिन्छ, हुन सक्छ। ओके, तेस्रो लाज र लुक्ने। त्यसपछि कस्तो आदम र हब्बा उनीहरूको दुईटा आँखा खुल्यो। ओ यो नाङ्गै नाङ्गै दुईजना नाङ्गै, के अन्जिरको पातहरू आफै त्यो ठाउँमा राख्नुभयो। ओके, पाप गरेपछि तुरुन्तै तुरुन्तै एक घन्टापछि होइन, तुरुन्तै तिनीहरूको आँखा खुल्यो र तिनीहरूले लाज महसुस गरे। सुरुमा लाज थिएन, किनभने त्यो यो एउटा त्यो ज्ञान र बुद्धि दिनुभयो पाएर, तर यो ज्ञान र बुद्धिले उनीहरू पापमा बसे। ओके, तिनीहरूले परमेश्वरबाट लुक्ने प्रयास गरे। हरेक साँझ परमेश्वरले त्यो अदनको बगैँचामा आउनुहुन्छ र कति राम्रो त्यो समय सँगै सँगै हिँड्नुहुन्छ त्यो बगैँचामा। तर त्यस बेलुकी के भयो? त्यो साँझ लाज भयो, लुके त्यहाँ यो हब्बा पनि त्यो रुखको पछाडि लुके, त्यो परमेश्वरको स्वर सुनेर लुके। पापले सधैँ दोष, डर र अलग महसुस ल्याउँछ। हेर्नुहोस्, हामी पाप गरेपछि के हामी दोषको महसुस छ र हामी डर पनि आउँछ। यो परमेश्वरले मलाई अथवा परमेश्वर पनि होइन, मेरी श्रीमतीले के भन्नुहुन्छ, मेरी छोराछोरीले के भन्छ, यो दोष आउँछ हाम्रो जीवनमा। अथवा हामी अलग, परिवारबाट अलग, परमेश्वरबाट अलग, साथीहरू पनि हुन सक्छ, के को पाप, त्यो सम्बन्ध अलग भयो। ओके, र एउटा पाठ रोमी 6:19, अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ को कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ, ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। हेर्नुहोस् यो फल। ओके, अब जुन कुराहरूको तिमीहरू अहिले शर्माउँछ, सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ? शर्माउँछ। जब त्यो हब्बा र आदम र हब्बा शर्माउँथे। ओके, शर्माउने। ओके, 4, परमेश्वरको मायालु मुठभेड, एकदम राम्रो मुठभेड, भेटघाट अथवा जम्का भेट। ओके, पाठ 9 देखि 13 सम्म। परमेश्वरले सोध्नुभयो, त कहाँ छस्? त्यो दुईजना, किनभने उनीहरू लुकेर त्यो रुख हुन सक्छ, रुख पछाडि लुकेर। तर हामी परमेश्वरबाट लुक्न सकिन्छ? हामी एउटा भजन सङ्ग्रह दाउद, मेरो बिचमा दाउदको भजन हो। हामी स्वर्ग जाने पनि लुक्न सकेन, हामी नरक जाने जुन ठाउँ तपाईँ पहाड तराई जुन ठाउँ पनि लुक्न सक्नुहुन्न। ओके, परमेश्वरबाट। परमेश्वरले सोध्नुभयो, तँ कहाँ छस्? उहाँलाई थाहा नभएकोले होइन, तर उहाँ चाहनुहुन्थ्यो कि उहाँ बाहिर आएर स्वीकार गरून्, उनीहरूको पाप स्वीकार गरून्। तर उनीहरू त्यो मौका, परमेश्वरले मौका दिनुभयो, तर स्वीकार दिएको के यो आदम र हब्बा के गर्यो? के गरे? ब्लेम गरे, दोष लागे अर्कालाई। यो आदमले यो पत्नी तपाईँले मलाई दिनुभएको पत्नीले दादा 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 र पत्नीले यो सर्पले दादा दादा दोष। तपाईँ यो भिडियो हेरेर दोष लगाउने मात्रै, दोष, ब्लेम। म पापी छु भनेको छैन, म पश्चाताप गर्छु, म पापी छु, यो मेरो पाप हो, म त्यो फल खाएँ, त्यो मेरो पाप हो। तर यो त्यो सर्पले, त्यो आदमले यो तपाईँले मलाई त्यो पत्नी दिएको, पत्नीले मलाई यो फल दिएको होइन। हेर्नुहोस्, हामी धेरै धेरै प्राय हामी यस्तो को बानी छ, अर्कालाई ब्लेम दिन्छौँ, अर्कालाई यो तपाईँ, तर तपाईँ आफै सोचेर ओ यो मेरो आफ्नो पाप हो, म गल्ती भयो, तर यो मान्छे, ओके ओके। हामी लड्दा पनि परमेश्वरले हामीलाई पछ्याउनुहुन्छ। एक्चुली पर्सु, हामीलाई चेसिङ, खेट्नुहुन्छ, एक्चुली खेट्नुहुन्छ, पछ्याउनुहुन्छ हामीलाई प्रेमको लागि हामीलाई पछ्याउनुहुन्छ। परमेश्वरले हामीलाई हामी लडेर त्यो हरायो छोरोको दृष्टान्त हेर्नुहोस्। त्यो धेरै सबै नराम्रो पापहरू सबै त्यो पैसा पनि यो केटीहरूसँग बसेर सबै पैसा पनि हरायो र पछि मात्रै उहाँ थाहा भयो आफ्नो बुवाको घर जानुपर्छ। ओके, त्यो पश्चाताप हो। पश्चाताप गरेपछि गयो। ओके, तर यो यहाँ एउटा पाठ मैले राखेँ, सबै पाठ म पढ्नु पर्दैन। हिब्रू 13:5, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैनन्, म तिमीहरूलाई त्याग्ने छैनन्। आमेन। हेर्नुहोस् परमेश्वरको प्रतिज्ञा हामीलाई, म तिमीहरूलाई कुनै रीतिले, तपाईँ जे पाप गर्नु भएको छ भन्ने कुरा परमेश्वरले तपाईँलाई छोड्ने छैनन्। म तिमीहरूलाई त्याग्ने छैनन्। त्याग्नु छैन, त्याग्नु छैन, त्याग्नु हुन, हामीलाई त्याग्नु हुन, छोड्नु हुन। त्यसैले कहिले आयो म यस्तो पाप गरेपछि म धेरै लाज भयो, कसरी म चर्च जान सक्छु, म धेरै लाज भयो। यो सत्य कुरा हो। कहिले मान्छे यस्तो सोच विचार आउँछ, म धेरै महिना चर्च पनि गएको छैन, म पापमा बसेको थिएँ, म चर्च जान म लाज छु। तर परमेश्वरले यस्तो छैन, उहाँ तपाईँलाई फेरि त्यो बुवासँग, बुवा जस्तै अँगालो दिन चाहनुहुन्छ। आमेन। के 5, पापको परिणाम 5:14-19 तपाईँ पछि पढ्नुहोस् बिस्तारै। परमेश्वरले न्यायको घोषणा गर्नुहुन्छ। के को न्याय? सर्पले श्रापित भयो। के त्यो भुइँमा के भन्छ, घुमाए घुमाए घुमाए, तर खुट्टा बिना यस्तो भुइँमा मात्र, पेटमा जानुपर्छ। त्यसैले यस्तो उहाँको श्राप। ओके, यो स्त्रीलाई प्रसव पीडा, त्यो जन्माउने समय एकदम पीडा। ओके, र एउटा सम्बन्धमा सङ्घर्ष, र यो त्यो पुरुषले आदमलाई कडा परिश्रम र पसिना पसिना, किनभने तपाईँ पनि थाहा छ, तपाईँ कृषिको काम गर्नुहुन्छ धेरैजना तपाईँहरू, कति परिश्रम, कति पसिना पसिना बग्यो होइन? त्यो तपाईँको के तपाईँ रोप्नुहुन्छ, हुनसक्छ धान, यो गहुँ र धेरै आलु के के, तर परिश्रम गर्नुपर्छ। यो माटो यस्तो यस्तो यस्तो, र फेरि शारीरिक मृत्यु सुरु भयो। परमेश्वरको इच्छा शारीरिक मृत्यु होइन। यो आदम र हब्बा, यो आदमको सुन्दर बगैँचा, त्यहाँ जीवनभरि मृत्यु छैन, त्यहाँ हिँड्ने परमेश्वर हरेक साँझ सँगै सँगै हिँड्ने, कति सुन्दर। तर यो मौका गुमायो उनीहरू दुईजनाले। हेर्नुहोस्, तपाईँ पनि त्यो विच के यहाँ उकाउने, जार उकाउने काम, तपाईँ खेती कृषिको काम गर्दाखेरि जार उठाउने, माटो पनि यसरी सबै एकदम परिश्रम र धेरै पसिना। ओके, पापको वास्तविक परिणाम हुन्छ आत्मिक परिणाम, भावनात्मक परिणाम र शारीरिक।
परिणाम आउँछ। पापले पसेर संसारमा सबै यो तीनटा परिणाम आउँछ। ओके, मैले यो त पाठ पनि रोजेँ। रोमी 6:23, किनकि पापको ज्याला के हो? मृत्यु हो। तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन, हालेलुया। तर त्यो पापको ज्याला मृत्यु हो। मृत्यु सुरु भयो यो संसारमा आदम र हब्बाको पापको कारणले। ओके, 6, मुक्तिदाताको पहिलो प्रतिज्ञा भयो 15 पाठमा। यो पहिलो सुसमाचारको सन्देश, स्त्रीको सन्तानले सर्पको शिर कुच्याउनेछ। त्यो भनेको प्रभु येशूले शैतानलाई विजय हुनुभयो। उहाँको मृत्युबाट शैतानलाई विजय, किनभने क्षमा, पापको क्षमा छैन। के हामी गर्न पनि पापको क्षमा हुँदैन। तर प्रभु येशू उहाँ आफै पाप गर्नु भएन, त्यो एकदम पवित्र, उहाँको पापबाट हामीलाई क्षमा, यो रगतले हामीलाई क्षमा दिन्छ। ओके, यसले येशू ख्रिस्टलाई औँल्याउँछ, पोइन्टिङ, जसले क्रुसद्वारा शैतानलाई पराजित गर्नुहुनेछ। पराजित भयो प्रभु येशू। हेर्नुहोस्, यो एकदम तपाईँ सुन, मृत्युले पराजित दिन्छ मृत्यु। तर हामी हाम्रो मान्छेको सोचाइ हुँदैन। मृत्युले विजय दिन्छ, विजय हो हुँदैन मृत्यु। तर हेर्नुहोस्, परमेश्वरको इच्छा अनुसार योजना हाम्रो मानवीय सोचाइ पनि होइन। किनभने परमेश्वर प्रभु येशू ख्रिस्टको मृत्युले हामीलाई अनन्त जीवन दिनुभयो। आमेन। हेर्नुहोस् न, यो मेरो विचारमा तपाईँ धेरै धेरै पटक यो उत्पत्ति 3 पढ्नु भएको छ होइन, धेरै। तर मैले देखेँ, ओह यो एकदम राम्रो, म किनभने यो क्रिसमसको विषय पनि हुन सक्छ। त्यो प्रतिज्ञा, मुक्तिदाता आउने प्रतिज्ञा, हामी कति गीत पनि गाएको, मुक्तिदाता आयो, त्यो मुक्तिदाता त्यो शैतानलाई, शैतानको शिरलाई, सरी त्यो शब्द म धेरै प्रयोग गर्दैन, त्यसैले सरी। मेरो दिमागमा मैले लेखेँ त मेरो दिमागमा आएको छैन। न्यायमा पनि परमेश्वरले दया देखाउनुहुन्छ र आशा दिनुहुन्छ। हेर्नुहोस्, यो सर्पको शिरलाई प्रभु येशू ख्रिस्टको खुट्टाले कुन्च्याउँछ, कुन्च्याउँछ। ओके ओके, र प्रभु येशूको मृत्युबाट त्यो विजय भयो। ओके, र रोमी 5:8, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नु भयो। ख्रिस्ट हाम्रो निम्ति मर्नु, हामी पापी हुँदा ख्रिस्ट हाम्रो निम्ति उहाँको प्रेम कति ठुलो प्रेम। आज हामी यो प्रभु भोज हामी यो कुरा हामी सोच्नुपर्छ। ओके, 7, परमेश्वरले तिनीहरूको लाज ढाक्नुहुन्छ। 19 पाठमा के परमेश्वरले के ढाक्नुभयो? केले ढाक्नुभयो? छालाको लुगा। तपाईँ देख्नुभयो यो फिल्ममा, यो हब्बा र आदम र हब्बा छालाको लुगा लाउनुभयो। ओके, र परमेश्वरले तिनीहरूको लागि छालाको लुगा बनाउनु भयो। यसको लागि के पर्छ? यो थुमाको छाला तपाईँ देख्नु भएको छ, मान्छेले त्यो थुमाको छाला कसरी ल्याउँछ। ओके, म तपाईँलाई त्यो हेर्नुहोस्, यो हेर्नुहोस्, जिउँछ कि त्यो थुमा जिउँछ कि छैन? छैन, किनभने त्यो छाला सबै। त्यस कारणले एउटा मृत्यु हुनुपर्छ। त्यो थुमा अथवा के हुन सक्छ थुमा, किनभने हेर्नुहोस् यो थुमाको छाला जस्तै हो। थुमा मृत्यु भएर एउटा लुगा बनाउनको लागि। हेर्नुहोस् यो थुमा एउटा त्यो भविष्यवाणी हो यो यहाँ। ओके, यसका लागि पशु बलिदान आवश्यक थियो, रगतको पहिलो बहाव। हेर्नुहोस्, बहाउनु पर्छ, किनभने मृत गर्नु हुनुपर्छ, किनभने यो छाला त्यो छाला के निकाल्नेको लागि त्यो सुरुमा मर्नुपर्छ यो के थुमा। ओके, क्षमाको लागि बलिदान चाहिन्छ, हैन? यसले येशूको अन्तिम बलिदानलाई औँल्याउँछ, पोइन्टिङ। ओके, यो सबै भविष्यवाणी छ यहाँ। हिब्रू 9:22, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पर्दछ र रगत नबहाइकन पापको क्षमा हुनै सक्दैन। रगत हुनुपर्छ बलिदानको लागि, पापको लागि, हाम्रो पापको लागि प्रभु येशूको रगत बगाउनु भयो। कति सुन्दर प्रेम, कति महान प्रेम प्रभु येशू। हामी पापी छँदै उहाँले हामीलाई कति प्रेम आफ्नो प्राण बनिदिनु भयो। अन्तिममा परमेश्वरले तिनीहरूलाई अनन्त दुःखबाट जोगाउनुहुन्छ। ओके, तर तपाईँ सोचेर त्यो बगैँचा निकाल्यो किन जोगाउनको लागि? हेर्नुहोस्, परमेश्वरले तिनीहरूलाई आदनको बगैँचाबाट निकाल्नुहुन्छ ताकि तिनीहरूले जीवनको रुखबाट नखाओस् र पापी तुतेको अवस्थामा सधैँभरि बाँच्न सकुन्। परमेश्वरको योजना फेरि उनीहरू यो दुईटा रुखमा नि मात्रै नखानुपर्छ, तर त्यो पनि एउटा रुख खाए र पाप पस्यो हाम्रो संसारमा। र फेरि निकाल्नु, किनभने यो जोगाउनको लागि फेरि त्यो जीवनको रुखबाट खाए उनीहरू त्यो मृत्यु छैन। त्यसैले जीवनभरि यस्तो पापको अवस्थामा बस्दैछन्। अनुशासन, यो त अनुशासन, यो बगैँचा कति सुन्दर बगैँचा, हरेक साँझ परमेश्वरसँग बसेर हिँड्न कति सुन्दर। म पनि सोचेर म पनि खुसी, कति सुन्दर फलफुल त्यहाँ छ, सबै त्यो जनावर एकदम राम्रो जनावर छ। त्यस बेला त्यो जनावर सबै एकदम राम्रो, यो एउटा त्यो मान्छेलाई खाने त्यो सर्पले मान्छेलाई ठोक्दैन, एकदम सबै राम्रो छ। ओके, अनुशासन पनि परमेश्वरको सुरक्षा हुन सक्छ। हितोपदेश 3:12, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बुवाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छन्। यो बुवा आमाले त्यो छोरालाई अनुशासन दिएको छैन। आयो यो छोराको विषय पर्दैन होला, त्यो यस्तो उनीहरू त्यो मान्छे धेरै रिसायो पनि ओ पर्दैन होला, त्यो छोरा मात्रै। तर उनीहरू थाहा छैन मान्छे त्यहाँ पनि मान्छेले किन त्यो बुवा आमा यस्तो अनुशासन दिनु भएन। ओके, त्यसैले तपाईँ आफ्नो छोरोलाई प्रेम गर्नुहुन्छ, अनुशासन पनि दिनुहुन्छ। आमेन। त्यसैले परमेश्वरले हामीलाई अनुशासन दिनुहुन्छ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। ओके, अन्तिममा निष्कर्षमा ओके, उत्पत्ति 3 ले सिकाउँछ परीक्षा शङ्का र झुटबाट सुरु हुन्छ। हे परमेश्वरले यस्तो यस्तो हो साँच्चै नै? ओके, र दोस्रो, पापले परमेश्वरको बाटो भन्दा हाम्रो बाटो रोजिरहेको छ। हामी आफ्नो बाटो जान, त्यो फराकिलो बाटो हामी सबैजना संसारको सबैजना त्यहाँ बाटो जाने, किन म साँगुरो बाटो जानुपर्छ? ओके, पापले सधैँ दोष, डर र अलग महसुस ल्याउँछ हाम्रो जीवनमा। र हामीले लुक्दा पनि परमेश्वरले हामीलाई खोज्नुहुन्छ, उहाँ हामीलाई खोज्नुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? ओके, पापको परिणाम हुन्छ। के को परिणाम? यो शारीरिक परिणाम, रोग, यो मानसिक अथवा के भन्छ भावनात्मक परिणाम भनेको तपाईँको आफ्नो इमोसन स्टेबल छैन। ओके, र आत्मिक पनि आत्मिकको मृत्यु, त्यो पनि एउटा परिणाम हो। परमेश्वरले मुक्तिदाता येशूको प्रतिज्ञा गर्नुभयो, दिनुभयो हामीलाई। र प्रभु येशूको रगतद्वारा परमेश्वरले हाम्रो लाज ढाक्नुहुन्छ। एउटा त्यो रगत चाहिन्छ, एउटा मृत्यु चाहिन्छ। उहाँको अनुशासन पनि प्रेमबाट आउँछ, प्रेमबाट आएको त्यो। किनभने तपाईँ बुवा जस्तै आफ्नो छोरोलाई प्रेम गर्नुहुन्छ भने तपाईँ अनुशासन पनि दिन्छ। त्यसरी हामी परमेश्वर हाम्रो स्वर्गीय बुवा हामीलाई पनि अनुशासन दिनुहुन्छ।